नमस्ते, म भजन गायक मनिष रन्जन बराल।
दर्शकवृन्द, अहिले मोबाइल टिभीमा हुनुहुन्छ नेपालका एकदमै कान्छा भजन गायक, उहाँ हुनुहुन्छ मनिष रन्जन बराल।
रन्जन बराल।
मनिष रन्जन बराललाई हाम्रो मोबाइल टिभीमा एकदमै स्वागत छ।
धेरै धेरै धन्यवाद मोबाइल टिभीलाई।
हाम्रो मनिष कति वर्ष भयो अहिले?
अहिले म 19 वर्ष।
19 वर्ष।
हजुर,
19 वर्षको केटाहरू आजकल एकदम बरालेर हिँडिरहेको हुन्छन् होइन, एकदम हाउमा अलिक बढी लागिरहेको हुन्छन्,
हो, हजुर,
अथवा म्युजिकमै लाए पनि होइन। प्रायःले चाहिँ जस्तै यो पप म्युजिक, ऱ्याप म्युजिक, अब के के आजकल खै के के म्युजिक होइन, डाङडुङ्गे म्युजिक भनौँ न होइन, त्यसोमा लागिरहेको हुन्छन्।
हो,
तर मनिष भाइ चाहिँ होइन भजनमा लाग्नुभएछ, यसको कारण चाहिँ?
हजुर। यसको कारण चाहिँ अब के छ भन्दाखेरि अब म सानै उमेरमा एउटा आध्यात्मिक क्षेत्रमा प्रवेश गरेँ। त्यसपछि सानैदेखि मैले गीतहरू चाहिँ गाउँथेँ होइन। अब आध्यात्मिक क्षेत्रभित्र छिरिसकेपछि एउटा भजन गाउने एउटा माध्यम भनौँ न, एउटा बाटो पाएँ। त्यसपछि मलाई त्यो आध्यात्मिक क्षेत्रले नै एकदम प्रेरणा दियो। त्यस कारणले गर्दाखेरि मैले यो धर्म संस्कृतिलाई बचाउनुपर्छ भन्नुका निम्ति पनि भजनलाई चाहिँ छोडिनँ र भजनतिरै लागिरहेको छु भनौँ।
ए भन्नाले सोच्दा एकदमै एकदमै राम्रो लाग्यो होइन।
हजुर
अनि मलाई एउटा त्यो 18-19 वर्षको केटा होइन, प्रायः मैले चाहिँ अहिले पनि भनिहालेँ होइन, अलि हाउ टाइपकोमा गरेर हिँडेर आउँछ, के के गरेर आउँछ होइन, भजनमा लाग्यो।
हजुर हजुर हजुर
अहिले मैले गीत पनि सुनेँ मनिषको होइन, स्वर पनि एकदमै राम्रो रहेछ, मलाई खुसी पनि लाग्यो।
हजुर।
अलिकति एउटा सानो एउटा भजन चाहिँ हाम्रो मोबाइल टिभीको दर्शकहरूलाई एउटा सुनाइदिने कि?
हुन्छ, अब म पनि एउटा विद्यार्थी नै हो, सिकिरहेको छु होइन। अब खासै जान्दिनँ अथवा कस्तो लाग्छ यहाँहरूलाई प्रतिक्रिया दिनुहोला।
त्यो मुनि कमेन्टमा उहाँहरूले भनिहाल्नुहुन्छ होइन।
हजुर,
ल एउटा मनिषको आफ्नो एउटा कुनै भजन।
हुन्छ, म गाउन चाहन्छु। मैले चाहिँ भर्खरै रेकर्ड गरेको छु, अब बजारमा आउँछ बिस्तारै, त्यो सुनाउन चाहन्छु।
ए हस्,
सुन्दर बदन चञ्चल नयन मधुसूदन मनमोहन गोपीरमण करुणाकरम गोवर्धन नारायण मेरो राधारमण गिरिधारी सजन मेरो राधारमण गिरिधारी सजन।
राम्रो छ।
धन्यवाद।
मैले अहिले त्यो यसको त्यो म्युजिक साइड पनि सुनेको थिएँ होइन, मलाई एकदमै राम्रो लागेको थियो।
हजुर,
जस मनिष भाइलाई एकदमै धन्यवाद र भविष्यको लागि पनि एकदमै अग्रिम शुभकामना हाम्रो तर्फबाट होइन।
एकदम एकदम। अब हजुरहरूको आशीर्वाद होइन, हजुरहरूको सपोर्ट सदा ममा रहिरहोस् भन्न चाहन्छु।
अनि अब पछि भविष्यमा होइन भजन मात्र गाइरहने कि अरू गीत सङ्गीत पनि, जस्तै होइन आधुनिक लोकगीत हुन्छ होइन, अब सिनेमाको चलचित्रको गीतहरू हुन्छ, त्यसमा नि जाने कि भजनमै सीमित रहने प्लानिङ के छ?
हजुर हजुर। यस्तो बाटो फरक फरक पनि हुन्छन् र मैले चाहिँ विशेष चाहिँ मैले भजनलाई नै दिन्छु र अन्य अफरहरू ममा आयो भने म एकदम गाउन तयार छु होइन।
ए
चाहना पनि छ मेरो। मैले भजन मात्रै पनि होइन, भजन त एउटा माध्यम हो, मेरो बाटो हो र मैले गीतहरू पनि गाएको छु होइन। अब सबै तरिकाका गीतहरू पनि गाउँछु र त्यस्तो अफर आएमा म पनि एउटा खुसी हुनेछु, मैले पनि राम्रो ठाउँ पाउनेछु भन्ने एउटा आश छ।
मैले अहिले मनिषको एउटा त्यो के अरे भजन पनि अलिकति पप स्टाइल के भन्छ त्यसलाई, त्यो सुनेको थिएँ होइन, त्यो अलिकति हाम्रो मोबाइल टिभीको दर्शकलाई सुनाइदिउँ न।
हजुर।
के अरे त्यो त्यसलाई के भन्छ, पप भन्छ कि ऱ्याप भन्छ के भन्छ? त्यो ऱ्याप पनि थियो के अरे बिचमा है।
ऱ्याप पनि थियो, त्यो आइसकेको छ, पहिले नै रिलिज भइसकेको गाना हो।
त्यो मलाई रमाइलो लाग्यो क्या त्यो भजन, मैले अनौठो सुनेको थियो, त्यो अलिकति जानु त।
त्यो म सुनाउन चाहन्छु। सायद यहाँहरूले पनि सुनिसक्नु भएको छ अथवा नसुनेको दर्शकहरूले पनि सुन।
तर त्यो गीत मैले पहिला सुने हो होइन, अब मनिष भाइले नै गायो भने मलाई थाहा थिएन, अलिकति दर्शकहरूलाई मैले त सुनेँ, अब हाम्रो मोबाइल टिभीको दर्शकलाई पनि सुनाइदिउँ न।
हजुर हजुर, हुन्छ। कृष्णको त्यो वंशीले मेरो मन नै चोरिदियो, वंशीवाले त्यो श्री कृष्ण कालेले मेरो मन नै चोरिदियो, वंशीको धुनले सधैँ हामीलाई नचायो तिम्रै हुनाले। यो टाइपको। तर
त्यो बिचमा एउटा ऱ्याप पनि थियो नि के के।
श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, यो टाइपको। अब यस्तो विभिन्न विभिन्न भजनहरू गाउँदै गइयो होइन। अब धेरै जसो सेन्टी पनि हुने अथवा कुनै कुनै थोरै फास्ट पनि हुने, र अहिलेसम्मै नगरेको चाहिँ गाइदिउँ नि त भनेर चाहिँ मैले यो भजन मनिष श्रेष्ठ भन्ने दाईको गीतलाई चाहिँ मैले एउटा उहाँसँग मागेर गाउन चाहेँ होइन।
ए
उहाँले पनि दिनुभयो, मलाई पनि अत्यन्त खुसी लाग्यो र दर्शकहरूले पनि यसलाई माया गर्नुभयो। त्यस्तै अब हजुरले पनि मन पराउनु भयो होइन, मलाई अत्यन्त खुसी लाग्यो यस भजनबाट पनि।
मलाई मन पऱ्यो त्यो गीत। जस्तै हामीले दुईवटा भजन सुन्यौँ होइन, भजनमा नि अहिले भेराइटी भेराइटी के अरे मनिषले दिन खोजिरहेको छ होइन, त्यो चाहिँ अचम्मै लाग्यो।
हजुर,
जस्तै अरू अरू तरिकाको भजन पनि छ कि कुनै?
अरू तरिकाको पनि छ, अब जस्तै साधारण तरिका होइन, कृष्णजीको नामै प्यारो, कृष्णजीको नामै प्यारो, वृन्दावनमा गुन्जीको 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 गुन्जीको।
जस्तै सुन्नु त।
यो चाहिँ अब जसले पनि होइन, साधारण दर्शकवृन्दहरूले पनि, आमा बुबाहरूले पनि होइन मन पराउने खालको चाहिँ यो रहेको छ। अब यो यहाँहरूले टिभीमा पनि सुन्न सक्नुहुनेछ प्रत्येक बिहिबार।
ए यो भजन टिभीमा आइसकेको छ।
हजुर, प्रत्येक बिहिबार टिभीमा पनि आउँछ बिहान 5:30 बजीदेखि।
हाम्रो मनिष भाइको घर चाहिँ कहाँ हो?
मेरो घर चाहिँ उदयपुर हो।
उदयपुर।
हजुर,
अनि मनिषको बुवा आमाहरू कतै उतै कि यतै काठमाडौँमा कि?
नै मेरो बाबा आमा अहिले हामी सबै परिवार नै यहीँ बालाजुमा बस्छौँ। अहिले बसाइ यतै छ, हामी यता बस्नु थालेको 6 वर्ष जति भयो।
अनि मलाई एउटा सोध्नु मन लाग्यो, के अरे घरमा मनिषको बुवा आमा त एकदम खुसी हुन्छ होला है, छोरो सानै उमेरदेखि भजनमा लाग्यो होइन, भजन कीर्तनमा एउटा धर्म, हामी त अब अलिकति धार्मिक राष्ट्र पनि हो होइन, कोहीले हिन्दू धर्म मान्ला, कोहीले मुस्लिम मान्ला, कोहीले बुद्ध धर्म मान्ला होइन, कोहीले के मान्ला, तर सानै उमेरदेखि धर्म कर्ममा लागेर भजन गाउँदा अलिक खुसी त होला नि है।
हजुर हजुर हजुर। खुसी त एउटा यस्तो हुँदो रहेछ कि म एउटा वैष्णव, श्री वैष्णव भनौँ न, यो धर्ममा प्रवेश गरिसकेपछि मैले धर्मको बारेमा भन्न खोजेको त होइन, तर पनि म एउटा धार्मिक आध्यात्मिक क्षेत्रमा प्रवेश गरिसकेपछि सबैको माया पाइँदो रहेछ र घरमा त त्यत्तिकै सन्तुष्टै मिल्दो रहेछ भन्ने एउटा मलाई पनि शान्त, त्यो शान्त छ होइन, कुनै प्रकारका टेन्सनहरू हुँदैन होइन। भजन अब भनौँ न, अब भजन मैले किन गाउँछु भन्दाखेरि भजन भनेको हर मान्छेको लागि एउटा औषधि हो। कोही मान्छे तनावमा बसेको छ भने त्यसको त्यो तनावको पनि मुक्त गरिदिन्छ भजनले होइन।
हो है।
र मैले के भन्न चाहन्छु भने हर कोही मान्छेले यदि तपाईँ तनावग्रस्त हुनुहुन्छ भने तपाईँ थोरै भगवानको नाम लिनुहोस्, त्यस नामले तपाईँलाई शक्ति प्रदान गर्नेछ होइन। अब त्यो चाहिँ मैले आफूले जे अहिले भोगिरहेको छु अथवा जे मलाई मिलिरहेको छ त्यही भन्न खोजेको। र अब यो क्षेत्रमा प्रवेश गरिसकेपछि मेरो घरमा मेरो बाबा मम्मीदेखि लिएर अथवा मलाई हेर्नुहुने, मलाई मन पराउनु हुने दर्शक पनि अत्यन्त सन्तुष्ट अथवा खुसी नै हुनुहुन्छ भनौँ न।
भन्नाले तनाव भयो भने भजन सुन्दाखेरि अलिकति रिफ्रेस भइन्छ।
एकदम रिफ्रेस,
भन्नाले म तनाव भयो भने म मनिषलाई फोन गरेर बोलाएर भजन सुन्न आउँछ,
एकदम। र रिफ्रेसको कुरो गर्नुभयो, रिफ्रेस मात्रै यसले गर्दैन। भजन भनेको मनमा शान्ति पनि आउँछ र यस कलियुगमा भगवान प्राप्तिको बाटो भनेकै मात्र एक हो, त्यो हो भजन।
एउटा मनमा शान्ति पनि आउँछ होइन। ओहो यार, यही उमेरमा यार मनिष त खतरा भइसक्यो रहेछ यार।
मैले एकदम
एउटा कुरो सोध्छु है, 19 वर्ष भयो होइन, 18 कटेर 19 लाग्यो होइन, अनि म अहिले के पढाइ चाहिँ के छ अहिले?
हजुर हजुर। अहिले म उत्तर मध्यमा द्वितीय वर्ष गइरहेको छु संस्कृतबाटै।
भने मतलब संस्कृत? ए संस्कृत पढिरहेको छौ?
हजुर, बनारसबाट हो।
ए बनारसबाट।
हजुर, अहिले चाहिँ म खास थोरै शरीरमा प्रब्लम भएर होइन, अनि नेपाल फर्केको।
ए संस्कृत भाषा सबै आउँछ?
संस्कृत भाषा अब आउनु त आउँछ, अब त्यति जान्ने त म पनि छुइनँ, म पनि विद्यार्थी हो।
एउटा मलाई खुल्दुली लाग्यो है, मनिषको लभ परेको छ कि छैन?
हजुर, लभ परेको थियो होइन, म ढाँट्दिनँ, म एउटा
नराटी भन है। त्यसपछि एउटा प्रश्न सोध्छु कि म नि,
मलाई दर्शकहरूले त्यसरी मन पराउनु भएको छ कि मेरो त्यो ढाँट्ने बानी छैन।
ल म त्यसै सोध्छु है त।
र हजुर,
भन्नाले मनिषको लभ पर्नु चाहिँ परेको थियो।
मेरो लभ परेको थियो, अहिले छुट्यो।
अब मैले सोध्न लाग्यो के थाहा छ, अब मनिषले भजन गाउँछौ, संस्कृत पढाएको छौ होइन, संस्कृत तिमीले आफ्नो गर्लफ्रेन्डलाई होइन I love you भन्दा नि संस्कृतमा भन्यो क्या हो?
हजुर हजुर, नै संस्कृतमा त भनेको थिइनँ होइन।
संस्कृतमा I love युलाई के भन्छ?
संस्कृतमा I love युको अर्थ चाहिँ मैले अहिले झट्टै भन्न नि सकिनँ र मलाई याद पनि छैन।
के संस्कृतमा I love युको ऊ नै शब्द हुँदैन र हुन्छ होला?
आई भनेको म भनेको अहम, तिमी भनेको त्वम, अहम त्वम प्रेम करोमि।
म तिमीलाई माया गर्छु, अहम तुम अहम त्वम मान्छे चाहिँ अहम त्वम त्वम
प्रेम करोमि, अहम त्वम प्रेम करोमि।
अहम त्वम प्रेम करोमि। मैले चाहिँ
अहम त्वया भनेको तिमीलाई, प्रेम करोमि, अहम त्वया प्रेम करोमि, म
ए अब हामीले त मोबाइल त टिभीको दर्शकहरूलाई तिमी भन्नु मिलेन, तपाईँले भन्नु पऱ्यो।
तिमी भन्नु,
तपाईँलाई के भन्छ?
तपाईँलाई भनेको पनि त्यही हो, एउटै हो, फरक पर्दैन।
तोम नै हो। अहम तोम
अहम त्वया प्रेम करोमि, अहम त्वया
अहम तोम अहम तोया प्रेम करोमि।
प्रेम करोमि।
यो सबै मोबाइल टिभी हेर्ने दर्शकवृन्दहरूलाई मैले पनि भने र केही केही विशेष मान्छेहरूलाई पनि भनिदिएला छ होइन।
एकदम हजुर। यो प्राय मान्छेहरूले यो सोध्नुहुन्छ होइन, र यसको मैले जाने अनुसार चाहिँ यो हो, र गल्ती हुन पनि सक्छ।
तर
र मैले अब I love युलाई के भन्छ भनेर अब आफ्नो गुरुजीलाई सोध्ने पनि कुरा आउँदैन, अथवा सोद्धा त फरक पर्दैन, र सोधेको चाहिँ छुइनँ, र मैले जाने अनुसार अहम त्वया प्रेम करोमि।
गल्ती भएर चाहिँ नि सच्याएर सुनिदिनु होला, सोध्न के फरक पर्छ? मलाई भोक लाग्यो भन्नलाई के भन्नुपर्छ संस्कृतमा?
मलाई भोक लाग्यो,
मलाई भोक लाग्यो, मलाई असाध्यै भोक लाग्यो, साँच्ची नै भोक लागिरहेको छ।
अहम भुक्तम अस्मि,
अहम भुक्तम अस्मि,
म भोकाएको छु।
अहम भुक्तम अस्मि यार, अब गएर टन्न मोमो बजाउनुपर्छ। अनि जस्तै अब भजन त हामीले सुन्यौँ होइन, अनि जस्तै पछि गएर राम्रो गीत अरू गीतहरू पनि गाउँछु भनिहाल्यो होइन।
हजुर हजुर
एउटा हाम्रो मनिष भाइको म एकदम राम्रो के भन्छ त्यसलाई मुक्त कण्ठबाट एउटा कुनै एउटा आधुनिक गीत सुन्नु न कस्तो सुनिँदो रहेछ।
हजुर
मलाई जहाँसम्म लाग्छ हाम्रो आफूलाई एकदम मन पऱ्यो।
हुन्छ। म क्लासिकल गाउन चाहन्छु फतेमान राज भण्डारीको।
ओके हो, म एकदम राम्रो, हामी मिलाएर सुन्छौँ।
ताल सुर नमिल्ला होइन, तर पनि म एउटा मैले जति जानेको छु त्यही अनुसार एउटा गाउन चाहन्छु।
ओके,
मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मर्नै सकिन्न, तिम्रो माया मर्नै सकिन्न, तिम्रो माया मर्नै सकिन्न। यस्तै टाइपको
होइन अहिले त स्वरमा हाम्रो फतेमान दाई जस्तो लाग्न थाल्यो यार, क्यारिकेचर नै गर्छौ क्या?
होइन। क्यारिकेचर अब बडो ताजुब लाग्छ, बडो आश्चर्य लाग्छ।
अब तिम्रो के छ भन्दाखेरि गोजीमा मोबाइल छ, त्यही नै हो, अब केही छैन।
अब
हावा बिजुली तेल सेलको कुरो गर्दाखेरि बिल्ला उडाएर मर्छन्, त्यही भएर म अहिले चुप छु।
अनि हामीलाई यहाँ जनताले एकदम दुःख पाइरहेको छौँ, कर बढा बढै छ, सुख सुविधा केही छैन,
होइन, अब त्यो त खास ओरिजिनल प्रधानमन्त्रीज्यूलाई नै भन्नुपर्छ। अब म चाहिँ त्यही हो, क्यारिकेचर गर्छु, मन पराइदिनुहुन्छ भन्ने आश गरेँ।
ओरिजिनललाई भेट्नै पाइँदैन, डुप्लिकेटलाई भनी भनिहालेँ।
ठिकै छ, धन्यवाद।
अरू कुनै?
अलिअलि
अब तिम्रो चाहिँ नि लेखेले चाहिँ नि त्यही बतासियो, मैले त्यही भन्ने बाबु।
यो चाहिँ खडानन्दजी
तपाईँ
हरिओम त्वसत त्वसत नारायण काशी काशी। अब तिम्रो चाहिँ भाग्यमा चाहिँ केटी नै केटी खेलाएर हिँड्ने लेखेको छ।
यस्तै टाइपको।
हाम्रो राय समाल दाइ आउँछ। यो त नाना पाटेकर हो त।
होइन, यो अहिले भर्खरै सिकेको छु मैले।
ल फेरि गर गर।
अब चाहिँ नि अब यौन स्टुडियोमा आएको छु चाहिँ नि, एकदम राम्रो चाहिँ रेकर्ड गर्नु हुँदो रहेछ। तपाईँहरूलाई पनि एउटा रेकर्ड गर्नु मन लाग्छ भने तपाईँ यहाँ आउन सक्नुहुन्छ।
ठिकै छ।
यस्तै टाइप।
अरू कुनै आउँछ? रमाइलो रहेछ।
अब तिम्रो चाहिँ नि के छ भन्दा अब मैले जानेको चाहिँ यति नै हो, अब तिमीले सिकाउँछौ भने सिकाउ के रे बा, अब म केही भन्ने छैन। यति नै हो, धेरै
के हो यार, मल्टी ट्यालेन्ट रहेछ यार, भजन नि गाउने, फतेमान दाई जस्तो एकदम होइन दिग्गज गायकको स्वरमानी गीत गायो।
अब
अब अहिलेको लेटेस्ट कुनै गीत भजन बाहेक?
लेटेस्ट गीत भनेको मैले सबैभन्दा पहिले मैले आफ्नो गीत गाउनुभन्दा पनि अगाडि गाएको गीत एउटा गाउन चाहन्छु, त्यो चाहिँ तारावीर पाण्डेज्यूकै रहेको छ।
हुन्छ,
तिम्रै सम्झनामा पागल हुन मन लाग्यो, निर्जीव त्यो तिम्रो तस्बिर छुन मन लाग्यो, निर्जीव त्यो तिम्रो तस्बिर छुन मन लाग्यो। यो टाइपको।
राम्रो छ यार, मनिष पछि गएर राम्रो गायक भन्छ यार।
Thank you. अब होइन, सबैको सपोर्ट छ, सबैको माया छ र मलाई धेरैले विश्वास पनि गर्नुहुन्छ। एक त के छ भन्दा म एउटा आध्यात्मिक क्षेत्रमा प्रवेश गरेको भएर पनि होला, सबैले माया गर्नुहुन्छ, सबैले विश्वास गर्नुहुन्छ, सबैले सपोर्ट पनि गर्नुहुन्छ र यत्तिकै सपोर्ट मैले जति हजुरले मलाई मानौँ न जति अरूले गर्नुभयो त्यति हजुरले मलाई पनि गर्नुभयो र यत्तिकै अझै सपोर्ट सबैको हुँदै गएर हजुरहरूले पनि सपोर्ट गर्नुभयो भने म एउटा राम्रै ठाउँमा पुग्छु कि भन्ने मेरो पनि आश। र म त अब एउटा सिक्दै गरेको विद्यार्थी हो, अब यही चलिरहेछ, सिक्दैछु भनौँ न।
एउटा मनिषले गाएको भजन म खेलेर एउटा मोबाइल टिभीमा हालिदिउँ क्या?
त्यो चाहिँ अब भजन चाहिँ छ।
छ भजन कुनै छ?
अब दर्शकहरूले पनि सायद हजुरले भनेको बोलीलाई काट्नु हुँदैन भन्ने आश गरेको छु।
साँच्चै नै बनाउने त एउटा भजन म खेल्छु ल, म साँच्चै खेल्छु होइन।
साँच्चीकै हजुर
एउटा कुनै म अब भजन भनेपछि मन्दिरमै खिच्नु पऱ्यो होइन, ग्रुपहरू छँदैछन् हाम्रै।
हजुर हजुर
एउटा भजनलाई त्यसो एउटा रेकर्ड गरौँ होइन।
हजुर
अब चाँडोभन्दा चाँडो यो कुराकानी गर्दा गर्दा एउटा प्लान पनि निस्क्यो, मोबाइल टिभीमा एउटा भजन पनि हालिहेरौँ नि त होइन।
हजुर। ल अब दर्शकहरूले अहिलेदेखि नै दर्शकहरूलाई चाहिँ यो खबर पनि एउटा नयाँ खबर पनि छ। यदि यहाँहरूको लागिमा भनौँ न एउटा भजन चाहिँ भविष्यमा भजनले राम्रो गर्छ, भजन भनेको सदाबहार चिज हो भन्ने लाग्छ भने
राम्रो भजन बनाइदियो, म खेल्छु, मोबाइल टिभीमा हालौँ।
त्यो चाहिँ एउटा हुन्छ। म पनि ओके छु होइन, मलाई पनि एउटा अवसर हो। यो अवसर दिनुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद।
मलाई किनभने त्यो दर्शकहरूले धेरैले फेसबुकहरूमा मलाई म्यासेज पठाइरहनु हुन्थ्यो कि दाइ इन्टरभ्यूहरू चाहिँ धेरै आइरहेछन्, दिनका दिन आइरहेछ मोबाइल टिभीमा, दाइको फिल्म पनि हाल्नु, गीत पनि हाल्नु, अथवा म्युजिक भिडियो गरेर पनि हाल्नु, अनि वेब सिरिज बनाउनु भनेर धेरैले मलाई सल्लाह दिनुहुन्छ कि।
हजुर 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 हजुर
अब गीतको सुरुवात हो, गीतको मैले हाल्नेवाला नै थिएँ है, सुरुवात त्यसै भजनबाट गर्ने है त।
हजुर
अब सकेसम्म हामी चाँडै भजन एउटा रेकर्ड गरौँ, अनि अब भजन रेकर्ड गरेर एउटा हालेर अब त्यसो गीतहरूको सुरुवात चाहिँ हामी भजनबाट गरिन्छ।
हजुर हुन्छ।
भजन हालौँ, भजन हालेपछि त्यसपछि फिल्म सिम अनि अरू फिल्मी गीतहरू, अरू सबै गीतहरू म्युजिक भिडियोहरू हाल्दै जाने।
अब यो अवसर दिनुभएकोमा चाहिँ म अत्यन्त खुसी छु होइन। म त एउटा नै जे भए पनि एउटा हौसला मेरो लागि हौसला प्रदान गर्नुभएको छ होइन।
दिइसकेको छैन, अब दिने जे ल कन्फर्म कन्फर्म।
म एउटा दुखी मान्छे हुँ होइन,
दुखी चाहिँ किन, कुन अर्थमा?
मसँग पनि केही छैन, मलाई त सबैको सपोर्ट चाहिँ छ, यो चाहिँ मेरो लागि ठुलो कुरो हो।
सबैभन्दा ठुलो कुरो त्यही हो, सबैभन्दा ठुलो कुरो त्यही हो।
र मैले यो अफर पाउनु अथवा हौसला पाउनु भनेको मेरो लागि धेरै ठुलो कुरो हो।
ल हामीले अब म मोबाइल टिभीमा चाँडै हाम्रो मनिष भाइको आवाजमा र मेरो अभिनयमा एकदमै राम्रो दामी भजन बनाउने हामी, दामी भजन बनाउने, अलिअलि धर्म पनि हुन्छ, के के पाप गरेको छ भने पखालिन्छ होइन।
हजुर हजुर हुन्छ, हजुर हालिन्छ अवश्य पनि
अब मनिषले त गराएन, मैले चाहिँ केही गराएर रहेछु भने मैले सकेसम्म पाप त गर्दिनँ,
है। पाप भनेको सबैको हुन्छ, मेरो मात्रै हुँदैन भन्ने हुँदैन।
हुन्छ।
पाप भनेको सबैले गरेकै हुन्छन् होइन मेरो विचारमा। र म मात्रै
हाम्रो नेताहरूलाई भजन खेलाउनु पर्ने त्यसो भए,
त्यो पनि हो, पर्ने चाहिँ हो।
नेताहरू त सबै नर्कमा जाने हो, हामी यत्रो 3 करोड जनतालाई दुःख दिइरहेको छौँ है।
अब त्यसमा पनि नबोलिहालौँ धेरै,
म त बोल्ने हो, म त जाने बोल्ने
त्यसमा चाहिँ म त्योसम्म पनि पुगेको छुइनँ।
होइन। ल यार, 18-19 वर्षको लक्का जवान यार, हाम्रो देशको भविष्य यार तिमीहरूको हातमा छ, तिमीहरूले बोलेन भने त यस्तै हेपिरहन्छ नि होइन।
त्यो चाहिँ सही कुरो हो
हामी नेपालीमा भन्छौँ त्यो मनिष त संस्कृतमा पढाए मान्छे, तिमी संस्कृतमा गाली गर्ने, संस्कृतमा गाली गर्ने शब्दहरू हुन्छ कि हुँदैन?
होइन। ओहो ल, यो चाहिँ बडो अप्ठ्यारो क्वेसन हो यो चाहिँ।
त्यो हुन्छ कि मलाई थाहा छैन त, हुन्छ कि हुँदैन?
अब हुन्छ चाहिँ पक्का हुन्छ, हर विषयको हुन्छ।
हुन्छ कि हुन्छ?
र मलाई यो इन्ट्रेस्ट छैन, यो भन्न पनि मिलेन र मैले यसमा
तर यहाँ भन्न त मिलेन, त्यो भन्न नि मिलेन नि यहाँ, किन सार्वजनिक ठाउँमा। तर मलाई होइन खुसुक, मलाई यो क्यामेरा अफ भएपछि संस्कृतमा गाली सिकाऊ है, म अब साथीहरूलाई गाली गर्नु पर्ने, अब म संस्कृतमा गाली गर्छु।
हजुर गाली भन्दा पनि होइन, त्यस्तो जाने त छैन त्यही पनि।
अब केही अरू केही अब आफूलाई भन्न मन लागेको कुराहरू के छ मोबाइल टिभी मार्फत
अब सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने म एउटा सानो सिक्दै गरेको विद्यार्थी हुँ। यदि यहाँहरूलाई मैले गाएको मनपर्छ र हजुरहरूले पनि सपोर्ट गर्न सक्नुहुन्छ। र मेरो यही शिवरात्रिमा चाहिँ मैले सङ्गीत गरेको छु र झक्कड थापा, संसारमै नभएको झक्कड थापाको भजन आउँदैछ।
हो र?
शिवरात्रिको अघिल्लो दिन, सायद अघिल्लै दिन रिलिज हुन्छ र हामीले यसको भिडियो पनि हामीले सक्दो छिटै गरेर शिवरात्रिको अघिल्लो दिन चाहिँ रिलिज गर्ने एउटा प्रयास गरेका छौँ, गर्नेछौँ।
ए ओके,
यसलाई धेरै रुचाइदिनु होला। अब त्यही हो, मलाई मोबाइल टिभीमा एउटा बोल्ने अवसर दिनुभयो, यसको लागि म अत्यन्त खुसी छु।
अनि हाम्रो मोबाइल टिभीलाई सब्सक्राइब गरिदिनु होला, अनि अब अनि त्यो बेल पनि बजाइदिनु होला।
सब्सक्राइब गरिदिनु होला, मोबाइल टिभीलाई सब्सक्राइब गरिदिनु होला, बेल पनि बजाइदिनु होला र तल कस्तो लाग्छ प्रतिक्रिया भने अवश्य दिनुहोला र हजुरहरूकै प्रतिक्रियाबाट चाहिँ म अगाडि बढ्ने हो, म कस्तो छु हजुरहरू हो मेरो लागि जज।
होइन, यति सानो उमेरमा होइन यति राम्रो स्वर छ, भजनहरू त्यत्रो गाइसक्यो होइन, मलाई खुसी लाग्यो।
हजुर
तर अब अलिकति जाँदा जाँदै तिम्रो हेयर स्टाइल देखाइदेऊ न पछाडिको,
हजुर। हेयर स्टाइल त अब यो चाहिँ मैले चाहिँ आज भर्खर काटेको होइन।
बवाल छ।
म यहाँ बस्दा बस्दा अब यो दारीहरू आएपछि गङ्ग्राङ गुङ्ग्रुङ पारेर घुम्रिन्छ, अनि त्यही भएर काटेर मैले यस्तो गरेको। मलाई चाहिँ कस्तो लाग्छ भने कोही मान्छेले हेर्दाखेरि 15 जनाको बिचमा पनि मलाई एक्स्ट्रा देखियोस् र एउटा क्याच गर्छ, कोही मान्छेहरूले पनि हेर्ने बित्तिकै क्याच गरोस् भन्ने चाहिँ मेरो।
सही हो, मान्छे पनि एक्स्ट्रा हुनुपर्छ। अनि एउटा कुरो के अरे मनिष त के अरे त्यो हरेक प्रोग्रामहरूमा भजन गाउन नि बोलाउँदो रहेछ होइन।
हजुर।
पहिला सुरुमा जाँदाखेरि कपाल सपाल देखाएर कुन चाहिँ ट्यापे आयो भन्छ होला है पहिला।
ओहो, मलाई अहिले यो पनि राम्रो प्रश्न गर्नुभयो। म एउटा अहिले चाहिँ मैले श्री लाएको छुइनँ, म एउटा वैष्णव हो, मैले श्री लाउँछु होइन। र बाटोमा हिँड्दा पनि अब हेर्नुहोस् है त दर्शकवृन्दहरू, यस्तो हुन्छ कपाल होइन, सट्ट हेर्दाखेरि एउटा मान्छेले अर्कै नजरले हेरिदिन्छ, मलाई अति मन दुख्छ। तर मैले मन दुखाउनु त हुँदैन, काहीँ धेरै ठाउँमा नेगेटिभ पोजिटिभ हुन्छ भने त्यहाँ नेगेटिभ पनि हुन्छ।
हुँदैन, आफ्नो इच्छा हो।
र
तर मैले चाहिँ पोजिटिभ देखेँ। मैले तिमीलाई जहिले पहिलोचोटि भेटेको थिएँ नि हिजो देख्दाखेरि मैले चाहिँ अब तारावीरले तिमीलाई ल्यायो होइन, कुन चाहिँ ट्यापे आयो मेरो अफिसमा भन्ने भयो है।
हजुर हजुर हजुर
अनि पछि तिमीले त्यो पछि बेलुका मलाई भजनहरू सुनाएको थियो नि, म त एकदम सक भइरहेको क्या, ल यार यो केटा त कस्तो रहेछ जस्तो लाग्यो।
हजुर हजुर
अनि मैले यो कपाल मैले अहिले खोल्न लाग्यो किनभने होइन, यो गेटअपले पहिरनले होइन को राम्रो को नराम्रो भन्ने हुँदैन।
अनि हजुर हजुर यो गेटअपले
सादा सादा पोसाक र खादी लुगा लाउनेहरूले नै देश लुटिरहेको हुन्छन् होइन।
विशेष भनेको हाम्रो मन शुद्ध हुनुपर्छ होइन।
सही हो,
कसैले मलाई अब बाटोमा हिँड्दाखेरि पनि कस्तो नजरले, गिद्धे नजरले हेरिरहेका हुन्छन् होइन। अब मैले तिनीहरूलाई त्यो त्यसरी
हेर्नेले हेरे बाल छ बाल छैन भन्ने मेरो थियो थाहा छैन, हिंसा भन्ने फिल्ममा बोल्यो भने त्यस्तो मान्छेलाई बाल छ बाल छैन भनिदिने,
तर त्यो टाइपले हेर्छन् र त्यस्तो चाहिँ मलाई अलिक नराम्रो लाग्छ। तर केही फरक पर्दैन, किनभने मलाई कयौँ दर्शकहरूले माया पनि गर्नुहुन्छ, त्यो कारण म सन्तुष्ट पनि छु।
सही हो।
त्यसको
यस्तो सिचुएसनको लागि मेरो धुम्टुको डायलग छ नि त, मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो, गुन्द्रुक ढेँडो पावर 24 our.
मानिदिने हो, सान दिनेलाई हानिदिने हो।
तिम्रो त भजन गाउने मान्छे गुन्द्रुक ढेँडो पावर भन्दा नि फलफुल पावर होला, मिठाईहरू भजन कीर्तनमा फलफुलहरू हुन्छ होइन।
कस्तो कति राम्रो राम्रो प्रश्न गर्नुभएको छ होइन।
अहिले मनिषले मलाई एक झोला फलफुल ल्याएर पनि दिएको थियो नि त।
म अहिले भर्खरै भजनमा गएर आएको थिएँ र अब भजनमा जाँदाखेरि कस्तो हुन्छ भन्दाखेरि हर सबै ठाउँमा खाएर जान मिल्दैन, भजनमा मात्रै होइन, हर मन्दिरमा जाँदाखेरि सबै ठाउँमा खाएर जान पनि मिल्दैन र भोकै पनि होइन्छ, पानी समेत माग्न पनि गाह्रो हुन्छ अर्काको ठाउँमा जाँदाखेरि होइन। र खाने भनेको फलफुल नै हो, विशेष मैले खाने भनेको धेरै जसो फलफुल नै हो। र त्यस्तो यस्तो समस्याहरू पनि हुन्छ। अब खाली पेट अहिले पनि म भोकै छु, बिहानदेखि केही खाएको छुइनँ,
माछा मासु खान्छ कि खाँदैन?
माछा मासु खाँदिनँ, दारू सारू पनि खाँदिनँ।
दारू सारू? यार एकदमै अहिलेको केटाहरूले होइन, केटाकेटीहरूले सिक्नै पर्ने रहेछ यार मनिषबाट। तिम्रो उमेरमा हामी कति लफङ्गिया थियौँ
यो त अब
भन्ने गर्थ्यौँ होइन, साँच्ची नै हो। अब हाम्रो अब साथीसँग नि त्यस्तै पऱ्यो कि है।
हजुर
अहिले हामी तिम्रो उमेरमा त होइन के के गर्थ्यौँ। मेरो पहिला पहिला पत्रिकाहरू पनि आइरहन्थ्यो, यो उस्तो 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 भनेर है।
मलाई हजुरले यो कुरो गर्ने बित्तिकै मलाई एउटा याद आयो। म सानो गाउँमा हुँदाखेरि म गाउँको छुच्चो व्यक्ति म एउटा मात्रै हुँ।
के
मलाई चाहिँ फुच्चे नामले चिन्नुहुन्छ सबैले गाउँमा, र म गाउँकै सबैभन्दा फुच्चे बरालको छोरो, कान्छो छोरो हुँ। मलाई अहिले गाउँमा मनिष भन्दा कसैले चिन्नु हुँदैन, फुच्चे।
फुच्चे,
र फुच्चे कस्तो थियो, फुच्चे कहाँ हो, फुच्चेको घर भनिसकेपछि सबैले थाहा पाउनुहुन्छ। र पहिले म यति छुच्चो थिएँ कि यति छुच्चो थिएँ, कसैको घरमै आगो लगाइदिन्थेँ होइन, र कसैको ढोडमा आगो लगाइदिन्थेँ, कसैको बारी सबै त्यो उ गरिदिन्थेँ, बारीमा रोपेको चिजहरू जम्मै उखल्ने होइन।
ओहो
अब त्यो सानोमा त कसको बुद्धि हुन्थ्यो र।
हामी जस्तै रहेछ पहिला चाहिँ।
अनि अहिले पछि आएर म आध्यात्मिक क्षेत्रतिर लागेर मलाई थोरै राम्रो एउटा ज्ञान भइसकेपछि मान्छेहरू पनि मबाट चाहिँ अचम्मित हुनुभएको छ होइन। त्यही कुरो गर्नु मन लाग्यो।
ल त अब होइन, कुरा गर्दा गर्दै समय पनि धेरै भइसकेको छ।
हजुर
अब जाँदा जाँदै अब दर्शकवृन्दहरूसँग बिदा मागौँ। भजनकै रूपमा बिदा माग्न मिल्छ केही छ?
हुन्छ। तिम्रो साथमा रहन्छु ओ मोहना, ओ मोहना, ओ सोहना, ओ मोहना, ओ सोहना, तिम्रो साथमा रहन्छु ओ मोहन, तिम्रो साथमा रहन्छु ओ मोहन।
ल धन्यवाद।
धेरै धेरै धन्यवाद।